ल अब गोदावरी जानेको लागि म निस्किसकेँ घरबाट। सोल्टी लगभग पुगिसकेका छन् है। सोल्टीले मलाई आज धोबी गराउनु छन्, थाहा छ मलाई। हेलो फ्याम, नमस्ते, जोजोलप्पा, गुड मर्निङ, तासी धिले, निहाओ, welcome to my YouTube channel. हेर्नुहोस् त आज म पछाडिको फुलहरू कस्तो राम्रो देखेको है। I love fools, फुल आहा। सो आज फेरि पनि आइसकेको छु म हजुरहरूको साथमा नयाँ भिडियो लिएर। र अहिले चाहिँ म ललितपुर छु। अब यहाँबाट चाहिँ म उता गोदावरी जान लागेको, त्यही भएर चाहिँ मेरो साथी हुनुहुन्छ उहाँ उता गोदावरीमा, म उहाँलाई भेट्न जाँदैछु। मभन्दा पनि उहाँ एकदम स्पेसल हुनुहुन्छ, उहाँ एकदम गफाडी पनि हुनुहुन्छ। सो हामी उहाँलाई भेटौँ है त direct. Okay, let's go guys. हेर्नुहोस् त, हेर्नुहोस् त कस्तो राम्रो फुल। Wow, I love fools, I love make to others fools, persons fools. आज म यसरी बोल्दैछु अनि हजुरहरूलाई कस्तो लागिरहेको छ guys? If you like please like my videos, if you don't like please subscribe my YouTube channel. Thank you. हेर्नुहोस् त साथीहरू, म अहिले गोदावरीको कुण्डमा आइसकेको छु है। हाम्रो साथी यहीँ हुनुहुन्छ अरे। सो हामी उहाँलाई फोन गर्छौँ एकचोटि अनि उहाँलाई भेट्नुपर्ने हुन्छ। उहाँको स्कुटर मैले उता टाढा देखिसकेको छु। ओहो हो, मलाई बोलाउनु भइसकेको छ उहाँले। सो हामी उता जानुपर्ने हुन्छ, कुण्ड भन्नुभएको थियो उहाँले। यो ठाउँको पारा नै बेग्लै के, कस्तो मजाको यार, चिसो बिहान बिहान खासमा यहाँ चिया खान आएको गाइज है। त्यति टाढादेखि किन आउँथ्यो र नत्र यहाँ त्यस्तो चिया खाऊ भनेर। अनि हाम्रो दर्शकहरूलाई गफाडी साथीलाई भेट्नको लागि म त्यति टाढादेखि यहाँसम्म आइसकेको छु होइन। सो अब मैले तपाईँहरूलाई दिने यही नै हो। अब त्यसपछि तपाईँहरूले दिने भनेको मलाई चाहिँ भ्युज दिनु पऱ्यो, वाच टाइम दिनु पऱ्यो, मेन चाहिँ भिडियोलाई चाहिँ लम्बे तक हेर्नु पऱ्यो, जस्तै नै हो। जस्ट है। हेर्नुहोस् त गाइज, म आइसकेको छु गोदावरीमा अहिले। यति टाढा, त्यहाँदेखि यहाँसम्म टाढै हो। अनि जस्ट म चाहिँ तपाईँहरूलाई, मेरो साथीहरूलाई, मेरो भ्युवर्सहरूलाई, मेरो युट्युब फ्यामहरूलाई चाहिँ हाम्रो साथीको गफ सुनाउनको लागि यहाँदेखि यहाँसम्म आउनुपर्ने हुन्छ म। ओहो हेत्तेरिका।
नेभर क्या।
के पढिरह हो? ल बधाई छ, बधाई छ।
एक्जाम is coming soon भनेर फेरि
इङ्ग्लिस त दह्रो दिन थालेछ यार फेरि।
नेभर क्या, नेपाली भन्ने त यस्तो क्या, नेपालीको एक्जाम नेपालीमा लेख्नुपर्ने भएर मात्रै हो।
ए नत्र इङ्ग्लिसमा हानिदिन्थे।
होइन,
यत्तिको चाहिँ हुनु पऱ्यो।
अस्ति नै एकचोटि त लेखेको झन्डै नेपाली पनि इङ्ग्लिसमै लेखिदिएको मैले।
ए
होस् भनेर मात्र क्या।
ठिक छ।
तिमी त अनि तिमीलाई चाहिँ फेरि गाह्रो क्या, बुझाउनै गाह्रो क्या। कति कुराहरू होइन, नभन, सरी नभन, धेरै त भएन, 7 बजे भेट्ने भनेको 9 बज्यो, धेरै त होइन नि त ढिला त।
ढिला भयो यार अलिकति, सरी यार ब्रो। किन किन? ए होइन, जम्मा 2 घन्टा त रहेछ।
तिमीलाई पनि म टिप्स दिन्छु अब, समयको टिप्स क्या।
के
कस्तो भने म चाहिँ जहिले पनि अब अरूहरू समयमा चल्ने भन्छ नि, ममा चाहिँ समय चल्छ कि।
कस्तो?
जस्तै मलाई 7 बजे कहीँ पुग्नु छ भने
ए हजुर हजुर।
म पुगिसके पछाडि बल्ल एकैछिनपछि 7 बज्छ भनेको मेरो पछाडि 7 बज्ने रहेछ कि।
ए यसो गरौँ, लेमन टी खाउँ।
Lemon tea?
होइन त?
होइन, मैले त त्यही नै खाइरह हो ढुक्क क्या।
ए ठिक छ,
नेभर।
नेभर है। हो
दुधको चाहिँ अलिक ग्यास्ट्रिक खासै मलाई त्यो समयमा चाहिँ अलिकति भेजै लाग्छ यार।
ठिक छ, छोडिदिउँ यो कुराहरू।
होइन छोड्ने, तिमीलाई एउटा लेसन क्या, यो पछिसम्म पनि काम लाग्न सक्छ नि त।
यो लेसन लिएर चाहिँ सिक्यो तर खै।
हुन त मैले चेतिरहेको हो होइन, कुर्नु पऱ्यो यस्तो मान्छेहरूले चेत्छन् नि त। नेभर चेत्दैन मैले चाहिँ। म चाहिँ होस् नि त एकछिन बेसी सुतोस् होइन, एकछिन रमाइलो गर, सुतेपछि त मजा आउँछ नि त ब्रो।
मजा आउँछ नि एकदम।
सपना पुरा गर्न सुत्नु परेन, आधा सपनामा उठ्नु पऱ्यो भने त मजा भएन नि त।
हो मजा भयो नि यार।
त्यही भएर क्या हेमन्त फेरि सपना पुरा भएन भनेर कहिलेकाहीँ 12 बजीसम्म सुत्दिने हो पुरा गर्नलाई क्या।
आधा सपनामा किन उठ्ने भन्ने जस्तो क्या।
हो, त्यो चाहिँ हो,
अँ, उसको बानी क्या,
बच्चैदेखिको होइन।
बच्चैदेखि त ऊ सुत्दैन थियो 12 बजीसम्म त होइन। अलि पछि जब सपना देख्ने भयो तब चाहिँ होइन पुरा गर्नुपर्छ भने जस्तो क्या उसलाई।
ठिक छ ल, बधाई छ।
फोन गरेको काट्दे यार। अनि त्यो 15 वाला नम्बरबाट तिमीले गरे हो?
काटे होइन है मैले, होइन। क्या मजाको इन्भाइरोमेन्ट छ यतातिर, हेर न, चिलहरू परेवाहरू उडिराख्ने होइन, कस्तो मजाले क्या
चिल त्यो क्राउड त नेभर क्या ब्रो।
है।
अँ झ्याप लाग्ने, अँ मनै नपर्ने भनेको चाहिँ क्राउड चाहिँ कहिले क्या,
क्राउडै मन नपर्ने, कहिले नि मन पर्ने हामीलाई चाहिँ।
अँ मनै परेन।
पछाडि पनि यस्तो दामी छ ठाउँ, पिकनिक स्पोटहरू छ, आउनु भए आउँदा हुन्छ है।
त्यो विशाल गौतमहरू जस्तो मेलामा जाने हल्लामा
ए त्यो काम छैन।
त्यत्रो सेलेब भएर दिमाग नभए क्या, शान्तमा बस्नु यता छैन मा घरि गएको छ मासु सासु जस्तो।
ओए दामी देखिने रहेछ ब्रो यहाँ त। हेर माथिको त्यो उयोहरू बादलहरू यस्तो मिले नि, खतरा छ यार।
मन्डेले भइदिए भए यो ठाउँलाई स्विजरल्यान्ड भनिसक्थ्यो त्यसले भन्थ्यो, त्यसले चाहिँ भन्थ्यो है।
उसले त त्यो मान्छेलाई आज दिउँसो अथवा भोलितिर कहिले हुन्छ भेटेर कुरा गर्नु छ यार।
तर त्यसलाई नभेटा यार, त्यो त्यसले फेरि कस्तो भने उसको ड्युटी गरिहाल्छ कि, त्यसलाई बस्न ए त बस छेउमा भन्नु, बाउन्सर जस्तो मा जुरुक्क उठेर होइन म तँलाई डिफेन्स दिन्छु भने जस्तो छ त्यसको।
किन? बाउन्सर हो त्यो, हाम्रो ग्रुपको बाउन्सर एकजना त चाहिन्छ यार।
अँ त्यो फेरि कस्तो भने त्यसले यति कडा ड्युटी गर्न थाल्यो कि त्यसको ज्यान घटेर अहिले यस्तो हुनु थाल्यो। अलिक बेसी मेहनत क्या, दौडिँदाखेरि हातको पाखुरा मास्छ अरे, लड्यो भने हातले टेकेर हिँड्नुपर्छ अरे।
कस्तो ड्युटी।
पहिल्यैदेखि त्यस्तै गर्थ्यो यार त्यो त। खुट्टाले दौडिन्छ नि त मान्छे त होइन, पाइन्ट पो मासु सारेर दौडिनु पर्ने हो, हातको बाउला मास, पुलिस देख्ने भने भाग्ने होइन, पुलिस देख्यो कि भाग्ने, कस्तो माया खराब बानी रहेछ यार।
हो यो मान्छे यस्तो छ यार। तिमी लास्ट गफारी निस्क्यो यार ब्रो यार, कहाँबाट आउँछ यार त्यत्रो दिमाग यार, कहाँ छ यार? खालि पढ्ने र
अनि त्यसको फेरि के, त्यसले फेरि अहिले फोन बेचेर कुन चाहिँ लिन्छु भनेर बसिरहेको रहेछ।
गफान्ने।
ए भादा तेरो अब फोन कसरी बेच्छस् त के भन्दाखेरि मान्छेहरूलाई नभनिकन लुसुक्क बेच्ने रे, फोन बिग्रिएको होइन अनि बिग्रिएको छैन भनेर बेच्ने, फटायो क्या। होइन मान्छे त सत्यको मार्गमा लाग्नु पऱ्यो नि त। मैले त्यसलाई भने ए भादा तँ सत्यको मार्गमा लाग तँ होइन, तेरो यस्तो फटाइगिरीले चल्दैन हुँदैन, त चाहिँ बरु जेन्युन हो, एक महिना पछाडि किन बरु यता। होइन मेरो फोन चेन्ज गर्नै पर्ने भएको छ, ल गर्नु त घर, यसलाई बेच अर्कोले, यो बेच्ने तर सस्तोमा नबेच्ने रे, महँगोमै बेच्ने रे। अनि कसरी बेच्छस् त, तेरो फोनमा त प्रब्लम छ भन्दा त्यो तँलाई पो थाहा छ, मलाई पो थाहा छ, त्यो पसलेलाई कसरी थाहा हुन्छ, त्यसलाई नभनिकन बेचिदिने रे।
अँ मैले होला थाहा हुँदैन होला त।
त्यस्तो फटा क्या। एकचोटि त मामालाई नै बेच्न लागेको नि त त्यसले मलाई
मलाई बिर्स्यो यो फोन किन्नुभन्दा अगाडि।
18,000मा किन्थ्यो, तेरो फोन बिग्रिएको नकिन्ने भनेर डाइरेक्ट भन्दा नि त मलाई पछिसम्म बिच्किरहेको थियो, मलाई पछि मसँग बिच्क्यो नि त, तैँले गर्दाखेरि मेरो फोन बिकेन, मैले बिकेन त
हजुर हो, धन्न त्यतिखेर जोगिएँ यार म। आफ्नै साथीहरूलाई बेच्न खोज्यो यार त्यो मन्टे कस्तो खालको यार,
साला म्या लिचड क्या।
चढ रहेछ यार त्यो मान्छे त अति नै यार।
होइन त्यसलाई म चक्कु हानिदिन्थेँ होला, मेरो पैसा लिनु छ र मात्रै हो होइन।
ए उसले चाहिँ धेरैसँग पैसा लिन्छ है, विवास दाईसँग, गणेश दाई।
साला त्यसले फोन बेचेको दिन चाहिँ दिन्छ कि मलाई एउटा शङ्का क्या, फोन बेचेको र अलिकति पैसा भएपछि दिन्छ कि जस्तो लाग्छ।
त्यो न त दिनु सकेन।
फेरि सबैभन्दा बाइक मेन्टेन उसैले गर्छ हो, यस्तो मेन्टेन गर्छ, सबभन्दा बेसी बाइक त्यसकै भेटिन्छ।
मलाई भन्दै थियो, म त 800 900 1000 कट्न दिँदैन यार, सर्भिसिङ हालिदिइहाल्ने, मोबाइल चेन्ज गरिदिइहाल्ने भन्थ्यो।
अनि ग्रुपमा सबैभन्दा दामी राइडर ऊ जस्तो गर्छ होइन, हुन त होला दामी चलाउनु होला, अब दामी राइडरकै बाइक चाहिँ सबैभन्दा दामी तरिकाले चाहिँ किन बिग्रिन्छ
जहिले फेरि के बिग्रिया के बिग्रिया। खै जहिले जहिले फोनमा घुम्न जाऊँ कतै भन्यो, ला यार मेरो त बाइक बिग्रिएर जानु हुँदैन।
होइन?
अब त्यस पेट्रोल नभएर हो कि त्यसकोमा, यो साँच्चीकै बाइक बिग्रेर हो कि होइन, लास्टै यार त्यो मान्छे अति।
त्यो त ल बिग्रिएको त मैले त्यो चाहिँ कस्तो भने त्यसको पनि पेट्रोल छैन भन्दाखेरि ट्याङ्कीबाट बाहिर चुहिरहेको जस्तो देखिन्छ होइन, त्यसले पेट्रोल के को लागि जोगाइरहेको नै बुझ्न सकेको छैन कि त्यसले पेट्रोल पम्प खोल्छ होला, छिटै खोल्छ जाउँ भन्दा जाउँ भन्दा।
त्यसले अहिले 170मा हाल्यो तेल, त्यसले 200 बनाएर चाहिँ बेच्ने होला।
इन्भेस्ट होला क्या त्यसको। भाउ बढेको बेला।
भाउ बढेको बेला।
अहिले 163 भयो क्या ऊ व्यापारी हो, ऊ व्यापारी हो, तर मान्छेहरूले त्यसलाई तेल व्यापारी भन्दैन।
ऊ व्यापारी पनि हो।
झट्टै हेर्दाखेरि ओहो यो त दलाल हो, केटी दलाल हो भने जस्तो देख्छ नि त्यसलाई, भाग्दो रहेछन् क्या त्यो देखेर मान्छे त्यहाँनिर डराएर।
ए के त्यो ब्याग, ए ब्याग देखेँ।
एकचोटि त्यसको बाउले नै भनेको त्यसलाई, हो त घर नआइज किन भनेको, त जेल गएर बस्थे किन भन्दाखेरि अब त्यो त यस्तो दलाली सलाली गर्छस् होइन यहाँ त्यहाँ, त्यही भएर घर नबसेर यता बस्छ नि त। आजकल मैले सोधेको हुन त उसको ड्याडी मसँग खासै त कुरा त गर्नुहुन्न, तर सोध्न चाहिँ सोधेको।
त्यही पनि
अलिक पर्सनल गयो क्या हो, यो चाहिँ काट्दियो ल।
त्यो चाहिँ काट्यो ल। ल तर पनि केही छैन। तर यहाँको हामी भ्युज देखाउँछौँ अहिले। पिस एन्ड चिल रेस्टुरेन्ट रे। तर यसले मलाई स्पोन्सर दिने हो कि होइन? स्पोन्सर दिने हो कि होइन यसले?
दिँदैन, नेभर। यसले उल्टो पैसा लिन्छ।
तर ठिक छ।
यिनीहरूको अलिकति ल्याकतै भएन कि, ल्याकत भनेको अब
बिहान बिहानको आजको भ्यू ब्रो एकचोटि कस्तो दामी देखिएको छ यार भ्यूहरू हेर त। अनि यतातिर कुण्ड छ, उता कुण्ड यो होइन है ब्रो, उता है।
ऊ त्यहाँभित्र हो, यो चाहिँ बाहिर कुण्ड भएन।
बाहिर कुण्ड।
तर यहाँ पहिला पानी थिएन, अहिले पानी भएपछि दामी देखियो।
पहिला पानी थिएन हो, पानी नहुँदाखेरि हामीले पहिला डोरे दादाकोबाट भिडियो ल्याएको थियो नि माछाको भित्रको।
कि यहाँ पानी नहुँदा डोरी पौडी खेलाएको थियो भने तिमीले भन्नु खोजेको त्यो हो क्या? ऊ त्यस्तो छैन, नेभर। ऊ पौडी कहिले खेल्दैन, उसले खेल्दैन भनिसकेको क्या पहिले।
पौडी खेल। ए ल फेरि अर्को कप आयो। चिया चाहिँ कमी छैन है, फेरि चियामा कमी चाहिँ हुँदैन है।
चियामा चाहिँ कमी गर्नु हुँदैन, नेभर।
Thank you brother. चियामा कमी चाहिँ नगर भन्ने कुरो हाम्रो चाहिँ, किनभने सर हावा चलिरहेछ, चिसो चिसो, यो ठाउँको वातावरण नै दामी के। अनि उता माथि चाहिँ के अरे त्यो हाम्रो मार्बल डाँडा, हामी त्यहाँ पहिला नै गइसकेका छौँ है,
मार्बल डाँडा बारम्बार।
बारम्बार गइसकेका छौँ हामी। त्यहाँको भिडियोको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु होला, पहिला हामी गएको बेला।
त्यहाँ कस्तो भयो भन्दा त्यहाँ फेरि पनि जाउँ चाहिँ हुन्छ मान्छेहरूलाई होइन, तर त्यो अस्ति एकचोटि लडेर बाटो साटो गयो नि त दसैँ बेलामा बाढी पहिरो के के भएर, त्यस पछाडि चाहिँ मान्छेहरू गएनन् क्या त्यहाँ, अब अप्ठ्यारो छ यताउता।
ए यार बाटो लडे जस्तो छ यार केटो, हेर त।
कहाँ अस्ति त्यहाँ बाघ समुदायको मान्छेहरूले त त्यस्तो भने हामीलाई हिँड्न गाह्रो भयो दादा भने, मैले अब बाघहरूलाई ल ठिकै छ त अलिक होस गरेर हिँड्नु जङ्गलमा भनेर भने।
के छ चिया सान्ने हो? चिया सान्दिनँ म त चियालाई।
नेभर,
मान्छेहरू रक्सीलाई हान्छ, हामी चाहिँ चियालाई हान्छौँ है।
रक्सी त नेभर,
चिया is love.
त्यो कुरा फाल्टै हो कि त्यो रक्सी पसल छ त्यो कुरा छुट्टै हो होइन। कसैलाई फेरि चाहिन्छ भने त्यहाँ अर्डर पनि हान्दा हुन्छ है। त्यो भ्लगकै कमेन्टमा रक्सी चाहियो भनेर भन्नु, ल्यात्त पैसा पठाउनु ठ्याक्कै घरैमा पुग्छ।
चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ, घरमै पुग्छ ल।
ह्याप्पी ह्याप्पी डिस्काउन्ट सहित डेलिभरी चार्ज जोडेर।
अनि हो यो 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 के अरे लेमन टी छ नि, यसमा चाहिँ चिनीको अलिकति कमी हुन्छ है।
नेभर क्या, कहिल्यै पुग्दैन
अमिलो र चिनी मिक्स भएर खाँदाखेरि कस्तो सिर्फमै आहा।
यस्तो क्या। फेरि सुगर is poison भन्छ नि त आजकल त।
ए खासमा यस्तो है गाइस, हाम्रो सायद चाहिँ ल्याब होइन त,
त्यो भएपछि मैले चाहिँ मगा खान थालेँ।
यो खुलाउनु मिल्यो कि नै? यो कुरा खुलाउनु मिल्यो कि नै?
फेरि अब यो यस्तो छ, यो गखाडी क्यारेक्टरमा बसिरहेको बेलामा चाहिँ यो वाला चाहिँ नखुलाइदिउँ।
प्रोफेसन। ए ल ठिक छ, नत्र म यो ल नत्र म यो सुगरको बारेमा यसो भनिदियो भन्नुवाला थिएँ है।
यो चाहिँ नकाटिकन हाल है। होइन, नेभर। सुगर त ड्याडी पनि हुनसक्छ, मम्मी पनि हुनसक्छ, घरि के हुन्छ होइन, त्यो नगरौँ, सुगरमा डिस्कसै नगरौँ। तिमी हनी खाऊ, हनी पनि अर्डर गर्नु, हनी चाहियो भने नि तुरुन्तै दिन्छ यसले।
ए ल हनी चाहिन्छ नि, हामीसँग छ है प्योर हनी चिउरी
हामीसँग हेल्दी हाइजेनिक चिजहरू सबै छ क्या, रम छ, रममा हाल्ने हनी छ, सबै हाइजेनिक होइन त, होइन?
छ के। हो।
सितान चाहिँ तपाईँहरू हावा खानु, हामीसँग केही पनि छैन। ए तर प्रायः हाम्रो यो युट्युब फ्याममा क्या तिम्रो जति छन् नि उनीहरू त्यस्तो त्यो रक्सी खाने यस्तो उस्तो छैनन् नि त, सबै राम्रै छन् नि त।
छैनन् छैनन् छैनन्, सबै एकदम
त्यो भएर रक्सीभन्दा धेरै चाहिँ हनी नै अर्डर गर्छन् कि।
हनी नै। ल हनी चाहिन्छ भने अर्डर गरौँ है तुरुन्तै।
अनि यसो गरौँ, कमेन्टमा चाहिँ त्यो के गरौँ भन्दा कसलाई के मन, अब जस्तै हनी चाहिन्छ कि रक्सी चाहिन्छ कमेन्ट हान्नु पऱ्यो
हनी अर त्यो बास हो।
होइन। यसलाई ठ्याक्कै कट हान है त, म भन्छु कमेन्टमा चाहिँ खै स्टार्ट होइन, कमेन्टमा चाहिँ
ल एकछिन ल सुरु गरौँ।
हाम्रो यो युट्युब फ्याममा त जतिजना हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अब उहाँहरूको बानी चाहिँ कसरी थाहा हुन्छ भन्दा कमेन्टमा हनी भनेर आयो भने चाहिँ उहाँको अर्कै लेभल बुझियो होइन, दारू भनेर आयो भने चाहिँ अर्कै लेभल बुझ्यो। अब कसलाई के चाहिन्छ चाहिँ हामी अब कमेन्टमा हेर्ने हो क्या, बुझेन?
ल ल कमेन्टमा हेऱ्यो है। ल
अब फेरि तिमीले के बिग स्पोन्सर पनि गर्छौ भने 100 या 200वटा जति कमेन्ट होइन, एउटै मान्छेले honey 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 भनेर हालिदियो यदि भने चाहिँ तिमीले एउटा हनी चाहिँ पायो क्या, फ्रीमै पायो, त्यसले फिक्स पायो।
त्यसलाई फ्रीमै। ल ल ल ल ल। सो कतिवटा कमेन्ट हान्नु पऱ्यो एउटै मान्छेले?
200वटा हान्नु पऱ्यो ल, 200वटा ल
200वटा। ल जसले 200वटा कमेन्ट हान्छ त्यसलाई चाहिँ हनी फ्रीमा।
हनी,
ल म ल दियो मैले
एकबटा हनी यसले पायो, प्योर हनी।
एकपल्ट हनी फ्रीमै।
अहिले के को छ हामीसँग? तोरीको,
हामीसँग तोरीको पनि छ, चिउरीको पनि छ।
चिउरीको छ होइन।
चिउरीकै राम्रो।
300वटा हान्यो भने चिउरीको पायो होइन, 250 होइन, यसो गरौँ 250 हान्यो भने चिउरीको पायो, 200 गऱ्यो भने तोरीको पायो। ल
ल ल ल ल ओके ल है।
200वटा हनीवाला कमेन्ट भयो भने चाहिँ तोरीको, 250वटा भयो भने चाहिँ चिउरीको होइन।
चिउरीको ल
नेभर क्या, हामी लोभ भन्ने चाहिँ नेभर।
नेभर सही हो सही हो। ल हाल हामी कमेन्ट गरौँ है, कमेन्ट गरौँ अनि हनी जितौँ बस।
हामी चाहिँ कमेन्ट चाहिँ गरौँ, बस दिउँ क्या,
हामी चाहिँ फेरि दिउँ नेभर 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 लिउँ
लिउँ टाइपको छैन क्या, दिउँ बाँडिदिउँ होइन।
मारिदिउँ
जस्तै यो पनि त हेमन्तले मलाई नखाने भन्दा पनि खाउँ खाउँ गरेर हाम्रोमा कर क्या होइन त।
हो
ल
बस। चियस। तर लेमन लास्ट मिठो हुने यार मलाई।
अरू अब यसो पनि गर्नुपर्छ।
के
लाइक त एउटा भन्दा हान्नु मिलेन एउटा अकाउन्टबाट, कमेन्ट त धेरैवटा मिल्छ नि त, त्यो भएर कमेन्टको पुल राखेको हो।
मिल्छ मिल्छ।
अब अर्कोचोटि चाहिँ कस्तो हुन्छ भन्दा लाइक पनि राखिन्छ, लाइक चाहिँ 1K भन्दा बेसी गयो भने अथवा त्यस्तो केही यदि भइदियो भने चाहिँ त्यस पछाडिको चाहिँ अलिकति माहौलै बेग्लै हुन्छ फेरि।
ओ ल त्यसपछि त बस सही हो सही।
त्यस पछाडिको हाम्रो गिफ्ट ह्याम्परहरू त फाला फाला
फ्याला फ्याल्छ इनफ। लस लस।
लस। कहिलेकाहीँ मलाई लाग्छ कि हामीले त्यो अर्को एउटा मान्छे बोकेर जानुपर्छ क्या गिफ्ट लिएर, एक्लै लान सकिँदैन कि भन्ने डर लागिसक्यो मलाई।
छ छ छ छ त्यो त्यति चाहिँ छ है।
अनि फेरि कन्ट्याक्ट गर्नलाई फेरि गाह्रो छैन है, कमेन्टमा हानिदिए पछाडि कमेन्टमा त्यहाँनिर हान्दाखेरि चाहिँ त्यहाँ तिमीले युट्युबमा राखिदिएको छ होइन, इन्स्टाग्रामको लिङ्कहरू के, त्यहाँ डाइरेक्ट मेसेज गर्ने, स्क्रिनसट पठाउने अकाउन्टको, चट्ट लगाएर पायो, माल पायो।
मेरो इन्स्टाग्रामको लिङ्क छ, फेसबुकको लिङ्क छ, डाइरेक्ट मेसेज गर्ने। ल मलाई नभए मै हेर्छु कमेन्ट, मै हेर्छु नत्र।
कमेन्टको यो मान्छे हो भनेर चिन्नु पऱ्यो नि त।
ए ल मेसेज चाहिँ गर्नु होला है मलाई फेसबुकमा अथवा इन्स्टाग्राममा।
अब ह्यान्डसम केटा 1 2 3 भनेर भने हुन्छ होइन कमेन्टमा, ह्यान्डसम केटा 1 2 3 ले अब कमेन्ट गरेर हनी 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 200वटा, उसलाई तिमी कसरी चिन्छौ त?
उसले चाहिँ मलाई पठाउनु पऱ्यो फेसबुकमा रिक्वेस्ट अथवा मेसेज इन्स्टामा।
फेसबुकमा अथवा इन्स्टामा केहीमा त गर्नु त पऱ्यो नि त, मान्छे चिन्नु त पऱ्यो नि त, म हो है ह्यान्डसम केटा भनेर त, बुझेनौ?
पऱ्यो पऱ्यो। ए ल ल ठिक छ ठिक छ।
अब तिमीले ह्यान्डसम केटा भन्ने बित्तिकै फेरि तिम्रो दिमागमा भ्याच सबैभन्दा पहिला नै को आउँछ?
गोपाल।
नेभर।
ए
तिमीले फेरि ह्यान्डसम केटा भन्ने बित्तिकै गणेश मामाको दिमाग आउँदैन?
ए ठिक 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 ठिक।
तिमी यार हिजो उहाँ अगाडि हुने बेलामा चाहिँ तपाईँ त डेन्जर ए ए उफ्रिएर, अनि अहिले उहाँ पछाडि हुँदाखेरि चाहिँ उहाँलाई बम्बु हान्न मिल्छ?
ह्यान्डसम। मिलेन
तिमी यार
मिलेन लेभल तेरो मामा बोलाए।
त्यस्तो मिल्छ भने हामी नै कुरा गरौँ, बाउलाई नलिएर बिचमा होइन।
मिल्छ भने
बाउको लेभल आयो भने त फेरि अलिकति सकिँदैन नि त।
सकिँदैन त्यो चाहिँ हो है।
फेरि कस्तो हुन्छ, कतिजनाको बाउ नै छोरोभन्दा 3-4 वर्ष कान्छो हुन्छ, कान्छो क्या नेभर।
जेठो
यो भएन क्या भादा, यो अलि पुगेन के यो। तिमीले के गर भन्दा
यो चिज कहाँ छ मेरो?
पुगेन, यस्तो गर्नु पऱ्यो क्या।
पुगेन यार।
तिम्रो यो यस्तो बढाउने, प्याकहरू बढाउने भन्दा पनि यसको एक्सर्साइज गर्नु पऱ्यो जस्तो कि।
ओहो त्यसको लागि के गर्नु पर्यो यो बढाउन?
यसको म तिमीलाई अर्को एउटा भिडियोमा नै हाल्नुपर्छ। यो चाहिँ यो तिमीलाई मात्र जरुरी होइन नि त, यो त धेरैलाई जरुरी छ।
धेरै। ओ ठिक ठिक ठिक।
हाम्रो फ्यामिलीको अरू मान्छेहरूलाई पनि त हेर्नु त पर्ला नि त, कि के हो होइन त?
सही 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 हो सही हो। ल नेक्स्ट भिडियोमा आउँछ त्यसको बारेमा फेरि।
यो बढाउने आइडिया होइन त? गर्ने कि नगर्ने भन्ने पनि हुन्छ है।
हुन्छ गराउँदा स्क्रिप्टमा। Thank you brother.
धन्यवाद भाइ। ल भादा
बिहानको लन्च होइन त के के हो?
होइन, हुनुपर्ने हो ब्रेकफास्ट होला।
ए ब्रेकफास्ट बिर्सिरह। यो यसलाई चाहिँ राख एकछिन, यहीसँग खानुपर्छ भनेर मैले जोगाएँ यसलाई।
यसलाई राखौँ है।
राम्रोसँग जाऊ।
मलाई फेरि डर लाग्छ एक्लै एक्लै, फेरि मलाई पहिल्यैदेखि डर लाग्ने क्या, त्यही भएर म राति राति नहिँड्ने त्यही भएर हो कि।
ल ल बिस्तारै जाऊ, ढिला आऊ।
ए अँ ल
म चाहिँ बसेर खाइदिनु पऱ्यो गाई छ है। यो हान्न गएको छ ऊ केटा, यो हान्न गएको, यतिखेर बसेर खाइदिनु ल्याम ल्याम। अनि कस्तो लागेको छ गाइस तपाईँहरूलाई हाम्रो कुराहरू, हाम्रो गफहरू भनौँ न। अनि हामी एभ्री डे भनौँ, एक भ्याउँदासम्म एभ्री डे एभ्री टाइम तपाईँहरूको लागि दामी दामी कन्टेन्टहरू दिइराख्नेछौँ। यतिसम्म हजुरहरूले हेर्दासम्म यदि सब्सक्राइब छैन भने सब्सक्राइब गरिदिइराख्नुहोस्। अब चाहिँ हामीले भिडियो दह्रो पेल्नेवाला छौँ, दिनदिनै नयाँ नयाँ अनि हाँसी मजाकका कुराहरू अनि सबै क्या त्यसमा इन्क्लुड हुन्छ, राम्रो राम्रो कुराहरू सब हामी हालिदिन्छौँ। त्यही हो, माया गर्दै जानु, सबैले माया गर्दै जानु है। Lots of love from we both. Okay, खाइदिने हो। अहिले आइपुग्दाखेरि टोमा पर्छ केटो। म चाहिँ यस्तै फेरि ए हानिदिइहाल्ने। अहिले सोध्छ माया यसो किन घट्यो भन्छ। अहिले त्यसलाई यही खान दिएर म चाहिँ यो खाने फेरि। आइपुग्यो आइपुग्यो आइपुग्यो। चिकन मिठो रहेछ यार। दामी। हामी हेल्दी चिज खान्छौँ प्राय। के के हो, हामी हेल्दी चिज खान्छौँ प्राय भन्न खोजेको क्या मैले चाहिँ।
ए अँ अँ
अनहेल्दी त हामी नेभर नेभर एन्ड ever.
नेभर
कस्तो छ?
बाइटै हान्दैछ
एक बाइट मात्र हालिदिएको यार,
खोइ त यहाँ न्यापकिनहरू रहेछ।
थाहा पाएँ यार, खाएको छैन मैले।
ए नेभर क्या, मलाई थाहा नहुने भने त छँदै छैन क्या। के भयो भन्दा समयको मैले भनिसकेँ, छोडिदियो समय त। ल पहिला खाऊ होइन,
ल खाम, त्यसपछि अनि भेटौँ है त।
ल क्यामेरामा ल है।
ल गाइस,
अन्डाको प्राइस लास्ट बढ्यो क्या म्यास,
कति भयो?
600 रुपियाँ प्लेट पुगिसक्यो म्याम।
हेट, तिमी दह्रो मोटाइरहेछौ नि आजकल।
म डेन्जर हानिदिन्छु नि आजकल खानाहरू।
हो त्यही त, एकदम लागिसक्यो क्या ज्यान। पहिला पहिला कस्तो थियो हेर त, फु गरेर ढल्ला जस्तो थियो, अहिले मोटा खा।
जब बिदा अब जस्तै 3 दिन ड्युटी 4 दिन बिदा परिरहेको जस्तो हुन्छ नि त प्रायः त, एकतिर अर्कोतिर गरेर बिदा भएको मेरो लोतमा पैसै खानेकुरा मात्र गइरहेको आजकल त साँच्चीकै नै।
होइन, यो गालाहरू पनि पुक्क परेको नि त अहिले।
मलाई फेरि मोटो मान्छेहरू मनै नपर्ने क्या।
लास्टमा अहिले आफै मोटाइयो। यो ल्याइदिए यसमा फ्रेन्च फ्राईमा चोपेर खानलाई हो नि त। हामीले अहिलेसम्म किन नखाएको यो? हेर त,
कसले? मैले खाइरहेको छु त।
हो मैले नखाएको नि अहिलेसम्म। खासमा ल है सबैजनाले खानु है, गुड मर्निङ।
भाडा तिमीलाई त यार सम्झाउनु पर्छ, त्यसको युजै नगर्ने क्या, हातैले खाइदिने क्या हामी, हात धोएर आउने
ए अलिकति फ्यान्सी।
नेवाम पेटमा पुग्नु पऱ्यो होइन। गौतम ब्रदरहरूको हेरेको छौ,
को गौतम ब्रदर?
विशाल ब्रोहरूको,
कहिलेकाहीँ पहिला पहिला अलिअलि हेर्थेँ।
उनीहरूलाई पनि सपोर्ट गरिदिनु। अनि
विशाल गौतमहरूलाई सपोर्ट गरिदिनु है गाइस सबले,
उनीहरू पनि स्ट्रगलिङ आर्टिस्ट हो। अनि
उनीहरू पनि एकदम
उनीहरूको के छ भन्दा पायो भने तिनीहरू चरिरहेको कुखुरा पनि टोकिदिन्छन्।
टोकिदिन्छन् यार त्यस्तो होइन।
त्यसरी नखाऊ क्या, सिधै बाइट हानिदियो क्या, त्यसरी कस्तो फोहोर जस्तो भयो नि त, के हो
हो कोका कोका कोका।
लफडै गरेर खायो क्या यसले। मजा आउने हो नि त बिग बाइटमा त। ल त्यो पनि खाऊ माया, कहाँ त्यो चाहिँ त्यो स्यान्डविच क्रिमहरू चाहिँ छोडेर हुन्छ।
होइन, रुपियाँ परेको छ यसमा, छोड्ने कुरो हुँदैन। ल महँगो हेब्बी त लास्ट मिठो लाग्यो मलाई
महँगो पखतै हो।
है।
नमिठो चिज त नेभर क्या। हेमन्तले फेरि
Thank you यो सबको लागि, यो सब खुवाएकोमा बधाई छ तिमीलाई।
ए
Thank you.
भादा ल्याङ नगर नि यार तिमी यार।
मेरो तिमी स्पोन्सर हौ त यार।
मैले के भनेको थिएँ? मैले चिया खानलाई भेटौँ भनेको थिएँ।
के? अँ, अनि खुवाउनलाई भेट, खुवाउन खाना आइज भनेर बोलाउँछ यार, लास्टमा खाने के अरे पैसै के भन्ने?
तिमीलाई थाहा छ होइन, ए यहाँनिर त्यो क्रेडिट कार्डहरू चल्दैन, के डेबिट कार्डहरू चल्दैन, यहाँ चेक चल्दैन, थाहा छ नि तिमीलाई?
अँ, फोन पे चल्छ यहाँ, फोन पे, फोन पे, फोन पे चल्छ है।
तिमी यार फोन पे कसरी चल्छ?
मोबाइलबाट चल्छ नि फोन पे।
मेरो के भइरहेछ भने मैले तिमीलाई हिजो ब्यालेन्स हाल्दै भन्दाखेरि नै भने होइन, मेरो पनि के भएको छ,
अँ अँ, ए के भयो?
ओभर ट्रान्जेक्सन भएर 6-7 लाख रुपियाँ कतिको एकैचोटि ट्रान्जेक्सन भएर ब्लक हानिदियो क्या।
ए अँ, त्यही भएर मलाई हिजो ब्यालेन्स हालिदियो भने क्यास छैन।
नेभर क्यास त
फेरि खासै धेरै क्यास बोक्दैन, खालि चेक मात्र बोकिरहेको हुन्छ, क्रेडिट कार्डहरू बोकिरहेको हुन्छ। यहाँ चल्दैन भने त फेरि मै तिर्नु पर्ने हुन्छ नि त। तर यहाँ क्रेडिट कार्ड चलोस्।
म फेरि कस्तो कस्तो भने मसँग पर्समा पैसा भनेको कहिलेकाहीँ आपत परेर टोइलेट जानुपर्छ भनेर त्यो चान्चुनहरू मात्रै राखिदिने बानी कि,
ए ठिक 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 ठिक, त्यत्तिको चाहिँ छ है फेरि।
बुझेन? अँ कहिलेकाहीँ चाहिँ झ्याप्पै अप्ठ्यारै पर्छ भनेर होइन, थोरै मात्र चट्ट राखेर हिँड्यो।
अँ बस
तर मसँग चिया खानलाई पैसा छ, पुग्छ बाँकी चाहिँ अब बटारे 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 नेभर नेभर तिर्ने भन्ने त नेभर।
पुग्छ, चिया खानलाई पुग्छ भने त मैले
फेरि मलाई कस्तो भनेपछि यो खाएको स्वादै पर्दैन क्या आफूले पैसा तिर्यो भने।
त चाटिराख्न मन लाग्यो मैले।
यस्तो ए आफूले तिर्नुपर्छ भने त।
अति मिठो। अँ, अनि आफूले दिनुपर्छ अरे। अब यो खाएको अब चाट्नु परेन, यहाँ क्रिम लागिरहेको छ यार।
मैले तिमीलाई तिराएको छु,
इ अलिअलि क्रिम छ
मैले तिमीलाई तिराएको छु अरू बेलामा?
छैन।
म कहिले पनि तिराउँदिनँ क्या। तर यहाँनिर कस्तो भइदियो भने योमा बाहुनमा छुच्चो छ यहाँ त्यहाँ अनेक थरी भनेर होइन मान्छेहरूले एउटा नेभर नेभर।
नेभर नेभर, बाहुनहरू सबै छुच्चा हुँदैनन् है ब्रो।
तर म कस्तो भने
हाम्रो स्पोन्सर हुनुहुन्छ उहाँ चाहिँ, मेरो, हाम्रो त होइन, मेरो चाहिँ।
म प्रायः ठाउँमा चाहिँ आफै दिइदिरहेको हो होइन। तर कस्तो भने मान्छेहरू चाहिँ अब
उहाँ मेरो मामा हो, ए मामु, मामु, मामु
ए ए ह्यात्तरी मुखै छाड्यो है तिमीले, मुखै छाड्यो।
होइन, मामु भनेको मामा हो कि।
ए
अगाडि मैले मामा पनि त भनेको थिएँ नि, मामा भने चाहिँ मामु भन्छन् कि सर्टकटमा।
ए अँ हेर भादा, यो समस्या के हो भन्दाखेरि मलाई फसाइयो क्या, नियोजित ढङ्गबाट फसाइयो क्या।
किन कसरी? जस्ट लाइक
चिया खानलाई बोलाएको, योमा अनेक थरी अर्डर गरिदिने होइन, अनि लास्टमा आएर तँ पैसा तिर यहाँ हुँ भनेर उफ्रेर पहिला सोधेको थियो म होइन मसँग छ म तिर्छु भनेर मैले ड्याङ।
मसँग त खै
हुन त तिमी गरिब त होइन नि त,
गरिब त होइन है फेरि,
तिमीले कसैलाई पैसा तिर्नु छ?
छैन।
अरूलाई पैसा तिर्नु छ भने चाहिँ गरिबी हो त्यो चाहिँ म होइन, पैसा तिर्नु छैन भने चाहिँ धनी।
तर अहिले चाहिँ गरिब है फेरि, म अहिले चाहिँ गरिब यार, अहिले गरिब नै हो।
तेरी बाधामा ठाउँको ठाउँ।
यहाँ तल तिर्नु छ नि त, म त गरिब हो नि अहिले, म त सक्दिनँ यार तिर्न है, तिमी नै तिर।
तिमी त्यसो नभन्नु ल, चक्लेट खाऊ बरु फकाउँछु म तिमीलाई होइन, तिमीले तिर के
ए अँ, ओहो, म एउटा चक्लेटले फकिन्छु होला त?
त्यो एडभर्टाइज नगर नि त्यसो, तिमीलाई पैसा आउँदैन नि।
आउँदैन है। यो चक्लेटको म एडभर्टाइज गर्दिनँ।
कुन चक्लेट? चक्लेटै छैन, नेभर नेभर।
खै कुन चक्लेट, कुन चक्लेट बिर्सेँ मैले, बिर्सेँ, बिर्सेँ, कुन चक्लेट हो?
चिन्नुहोस्, कमेन्ट गर्नुहोस् त्यो।
चिन्नुहोस् है, चिन्नुहोस् है, कमेन्ट गर्नुहोस् ल।
यस्तो गरौँ, यो बन्द गरौँ फेरि।
ल ल, नेभर एन्ड एभर भनेर चाहिँ हामी अब यहाँबाट निस्किँदैछौँ है, टक्क लाएर गाइज। खासमा यो जिबब छ नि, जिबबले त्यो गीतहरू लेख्ने चौरै यही हो अरे कि,
त्यसले त्यो गोदावरीको गार्डन पछाडि बसेर प्र्याक्टिस हान्दै गर्छ।
गोदावरी हो नि त यो गार्डन पछाडि। अँ, जिबबले गार्डन पछाडि बसेर त्यो प्र्याक्टिस गर्छु भन्थ्यो नि पहिला, यहीँ हो कि यतातिर हो गोदावरीको। ल
ठोकिन सक्छ यहाँ टाउको ठोकिने भएपछि के गर्नु पऱ्यो भने तिम्रो हाइट मिलाउनलाई काटौँ क्या खुट्टा।
खुट्टा खुट्टा त नकाटौँ।
टाउको काट्यो भने त मरिहाल्छ, खुट्टा काटौँ त्यो भएपछि ठोकिँदैन नि।
ल
यहाँ हेर त यति छ होइन, यति मात्र छ होइन। अब यसरी जाँदाखेरि यस्तो हामी त झुक्ने त होइन नि त, झुकेका त यसरी जाँदाखेरि हो नि त।
झुक्ने होइन, झुक्ने होइन, बरु खुट्टै काट्ने हो।
यसो
अनि जीबाबुले के रे पहिला यहाँ प्र्याक्टिस होइन? जीबाबुले यहाँ पहिला प्र्याक्टिस गर्ने ठाउँ यतैतिर हो, ठ्याक्कै गोदावरीमा। अनि यहाँ बसेको थियौँ हामी। मिलेन लेभलवालाको यहीँ प्र्याक्टिस गरेर उसले गएको हो, तहल्का मचायो जीबाबुले भनेर चाहिँ अब हामी यहाँबाट चल्दैछौँ। हाम्रा फेरि यहाँ अब पेमेन्ट गर्दाखेरि तनाव हुने होला एकछिन। पेमेन्ट त गर्छ होला नि त केटोले।
तिमी जहिले यस्तै गर्छ। हँ? तिमी जहिले यस्तै गर्छ।
छौ त यार, तिमी हुँदा हुँदै मलाई के को टेन्सन बस। बिताए है।
405, 400 गरिदिनु।
सानो 4 कप भइसक्यो।
तिमीले फेरि टेन्सन दिने कि
उफ, हात्ती निस्क्यो त यार। आम्मा, चान्चुने मान्छे चाहिँ होइन है फेरि।
तिमी त फेरि तिमी नै भइहाल्यो। तिमीलाई अलिकति अप्ठ्यारै पर्ने क्या।
हात्तीभन्दा शान्ति निस्किँदै निस्किन्न क्या फेरि केटाको। परिवर्तनको लागि जिम्मेवार बनौँ, पर्यावरण संरक्षण गरौँ, जिम्मेवार नागरिक बनौँ। बुझ्यौ? जिम्मेवार नागरिक बन्नुपर्छ तिमी अबदेखि।
नेभर।
के नबन्ने? छाडा।
म जहिले छाडा नै हो, म जहिले मेरो बचपनले नै मलाई रमाइलो दिइरहेको होइन। अब सोच न, लगभग गान्धीको टाइममा गान्धी पनि मैसँग गुच्चा खेल्यो, राजा वीरेन्द्र नि सँगै गुच्चा खेलेको होइन। अब अहिले तिमीहरू आइपुग्दाखेरि पनि तिमीहरू पनि अब सँगसँगैको भयो। म युग पुरुष जस्तो भएँ क्या।
युग पुरुष, ए ठिक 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 ठिक।
नेभर नेभर ओल्ड भन्छ नि, त्यो बेलादेखि नै नेभर ओल्ड क्या।
हो ल यार।
समय मेरो पछाडि भनेपछि अब त्यो त हुने नै भयो नि, यथार्थ कुरा हो नि।
तिमी के 7 बजे कस्तो रे?
जस्तै म 7 बजे कहीँ पुग्नु छ भने म पुगिसकेपछि एकछिन पछाडि 7 बज्छ क्या।
ए समयलाई चाहिँ पछाडि।
समयले मलाई कुरेर बस्छ, म अनि स्वाट अगाडि जान्छु, उसले मलाई भेटाउनै सक्दैन, सधैँ मभन्दा पछाडि समयले।
यति सही हो, सही हो, सही हो।
अब तिम्रो यहाँनिर के गर्नु पऱ्यो रे?
यसो भिडियो बनाऊँ न टक्क, कस्तो दामी छ।
होइन त, त्यो टाइपको हो क्या?
ल अब एट the end होइन त, हामी अब चल्नु पर्ने हुन्छ। ल हामी घरतिर चल्दैको।
ल ल भाला, तिम्रो पनि फेरि छ गेर छैन, तिम्रो पनि फेरि छ गेर छैन होइन?
ल ल ल ल। मेरोमा 5 गेर हो,
तिमीले भेटाउनै सक्दैन कि, मलाई झ्याउ लाग्छ।
तिम्रो कति गेर हो?
म स्टार्ट बन्दमा गएँ भने नि तिमीभन्दा अगाडि पुग्ने रहेछु।
थेट। ल
मेरोमा त्यही हो, त्यही अस्ति एक दिन चाहिँ 7 गेर देखाएको थियो, नभए त लगभग कहिले काहीँ मात्र आउँछ कि फेरि मेरो गेर।
ए ल ठिक छ, मेरोमा त 5 मात्र हान्छ, म 5 हानेर जान्छु।
नभए
Let's go.
प्रायः यही हो। Hello guys, ल फाट्यो।
ल अब हामी के छ, फाट्यो है। ल
अब के गएर खानासाना हानिदिउँ, तिम्रो काममा जानु छैन?
काममा जान्छ।
ल त्यही गर क्या तिमी, तर समयलाई चाहिँ ख्याल गर है भादा।
ल ल यार ल
अरू भने यस्तै हो, समय चाहिँ के अरूलाई समयले पर्खिँदैन भन्छ नि।
ल।
अब म एउटा अब रियर निस्केँ, मेरो पछाडि समय छ होइन, तर तिमीहरूको त छैन नि त, तिमीहरूलाई त समयले पर्खिँदैन नि त।
छैन छैन, पर्खिँदैन।
मलाई पो समयले पर्खिन्छ होइन, म समयभन्दा अगाडि फुत्केर भागिदिन्छु होइन, तर तिमीहरूलाई त छैन नि त, बुझ्यौ नि?
ल ठिक छ, थाहा छ। एकदम यी कुराहरू यस्तै हुन्।
हाम्रो यो के अरे फ्यामिलीलाई पनि है समयलाई चाहिँ ख्याल गर्नु।
ल युट्युब फ्याम है, सबैजना त्यही गर्नु, एकदम समयको
नेभर नेभर अन्डरस्टिमेट त समय क्या।
एकदम पछि लाग्ने होइन, आउँदैन आउँदैन भने जस्तै अब हामी यहाँबाट बिदा हुन्छौँ।
टाइम भने पछि आउला तर समय आउँदैन कि, नेभर।
एकचोटि ल बुङ हानिदिउँ न।
ल ल त्यही गरौँ है त।
ल बाई बाई। ल ल बाई बाई।
के गर्छौ, 2 लाख पठाइदिन्छौ?
2 लाख हुन्छ, म पठाइदिन्छु।
क्युआर गरिदेऊ है, म क्युआर सेन्ड गरिदिन्छु, मेरो फोनै अफ भयो क्या है त।
ल ल ल ल 2 लाख आयो।
ल ल गएँ म।
ल बाई। सो त्यही हो फ्याम, अब म पनि घरतिर जानु पर्यो है। यतिन्जेल हामीलाई भिडियो, हाम्रो यो टर्चरहरू, हाम्रो गफहरू सुनेर एकदम तपाईँहरू बसिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद छ सबैलाई। अनि हामी फेरि छिट्टै भेट्नेछौँ नयाँ भिडियो लिएर। त्यतिन्जेलको लागि हामी बिदा हौँ है त। Okay, let's go, bye bye.